जय श्री राधे। स्वागत छ तपाईलाई एस्ट्रो ओस्ती च्यानलमा। म लेखनाथ ओस्ती। आज म तपाईलाई सुनाउन लाग्दैछु सिंह राशिको जीवन यात्रा, जन्मेको क्षणदेखि जीवनको अन्तिम श्वाससम्म। सिंह राशि नाम सुन्दा नै शक्तिशाली, आत्मविश्वासी, नेतृत्व, साहस र चमक देखिन्छ, किनकि यो राशिको स्वामी ग्रह सूर्य हो। यदि तपाईँ सिंह राशि हुनुहुन्छ भने यो भिडियो तपाईले अन्त्यसम्म सुन्नै पर्ने हुन्छ र यदि तपाईका परिवार, साथी वा प्रेमी प्रेमिका सिंह राशिका हुनुहुन्छ भने तपाईले उनीहरूको भिडभाडभित्र लुकेको असली स्वरूप आज बुझ्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्स्नुहोला। कस्तो विषय अर्को भिडियो बनाउने त्यो पनि कमेन्टमा सुझाव गर्न नभुल्नुहोला। अब सुरु गरौँ सिंह राशिको जीवन यात्रा। अब जन्म र बाल्य अवस्था। सिंह राशिका मानिसको जन्म त्यस्तो घरमा धेरै हुन्छ जहाँ धेरै ध्यान र माया पाउँछ। यो बच्चा सानैमा सबैको आकर्षणको केन्द्र बन्न जान्छ। परिवारका सदस्यहरू भन्छन् यो बच्चाको अनुहारमा एकदमै तेज छ, भविष्यमा पक्कै पनि ठुलो मान्छे बन्छ। सिंह बच्चा कमजोर मनका हुँदै हुँदैनन्, आफ्नो कुरा बलियोसँग राख्छन् र रोए भने पनि कारणसहित रुनेछन्। यो बच्चा सिधा, खुल्ला, आत्मसम्मान भएका हुन्छन् र सानैमा एक जटिलता पनि देखिन्छ, जिद्दीपन। यदि मन पर्यो भने सिंह राशिका बालकहरू तुरुन्तै विरोध गरिहाल्ने। स्कुल जीवनको सुरुवाती वर्षमा यी बच्चा सबैभन्दा चम्किने, जहाँ नाटक, कला, खेलकुद, भाषण, नेतृत्व जस्ता यी क्षेत्रहरूमा अत्यन्त लगाव हुन्छ यिनीहरूको। जहाँ सिंह छ त्यहाँ सबैको ध्यान त्यसैतिर खिचिन्छ। अब कुरा गरौँ पढाइ र किशोर अवस्थाको। किशोर अवस्थामा सिंह राशिका लागि दुईटा कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ, आत्मपहिचान र मान प्रतिष्ठा। यो उमेरमा सिंह राशिका जातकहरू भित्रभित्रै म अरूभन्दा खास छु, म अरूभन्दा धेरै फरक छु, भित्रभित्रै म अरूभन्दा खास छु भन्ने भावनाले हरेक काम गर्दछन्। यदि राम्रो वातावरण पाउँछन् भने टपर, कप्तान, नेता पनि बन्न सक्छन्। तर यदि घरको वातावरण अलि कमजोर छ भने, यो आलोचना धेरै भयो भने सिंहको मन कुञ्जिन्छ र उनीहरू आत्मविश्वास गुमाउन जान्छन्। पढाइमा एउटा कुरा विशेष, यदि विषय उनीहरूलाई सब्जेक्ट मन पर्यो भने सिंह राशिका बच्चाहरूले असाधारण नतिजा निकाल्छ। मन नपरेको विषयमा भने मेहनत उनीहरूको घट्छ, लगाव घट्छ। प्रेमको सुरुवात पनि प्राय यही उमेरमा हुन्छ र एकचोटि प्रेम परेपछि समर्पित, इमान्दार र गर्वित बन्छन्। अब युवा अवस्थाको 21 देखि 25 वर्षको बिचमा धेरै ठुल्ठुला परिवर्तनहरू देखिनेछ। यो उमेरमा जागिरको खोज, करियर चयन, प्रेममा स्थिरता, जिम्मेवारी, कसैले थाहा नपाउने तर गहिरो मनोवैज्ञानिक परिवर्तन हुन्छ। सिंह राशिको मूल स्वभाव जोखिम लिन सक्ने, नेतृत्व गर्न सक्ने, भिडबाट अलग उभिन सक्ने। त्यही भएर 25 वर्षपछि सिंह राशिका जातकहरू जीवनमा तेजिलो उक्लिन थाल्छन्। प्रेमका मामिलामा पनि सिंह राशिको मन एकदमै गहिरो हुन्छ, समर्पित हुन्छ, तर भने कमजोर कहिल्यै देखिन चाहँदैनन्। अब सिंह राशिका जातकहरूको करियर, जागिर, व्यापार, व्यवसायको कुरा गरौँ। सिंह राशिको जीवनको शिखर काल 30 देखि 50 वर्षसम्म हो, किनकि सूर्यको प्रभाव यसै उमेरमा सर्वाधिक सक्रिय हुन्छ। सिंह राशिका लागि सबैभन्दा राम्रो क्षेत्र सरकारी पद प्रतिष्ठा, अध्यक्ष, manager, leadership role, media, film, गायन, कला, आर्मी, प्रहरी, सुरक्षा सेवा, व्यापार, ठेक्का, ठेकेदारी, शिक्षण वा निर्देशन, यी क्षेत्रहरूमा सिंहले चम्काउँछ। जागिर चाहने सिंह राशिका जातकले 32 देखि 35 वर्षको बिचमा सबैभन्दा स्थिर जागिर पाउँछन्। व्यापार गर्ने सिंह राशिका जातकहरूको समय चाहिँ 34 देखि 45 वर्षको बिचमा हुन्छ। यो उमेरमा उनीहरू जोखिम लिएर मोटो फाइदा उठाउन सक्षम हुन्छन्। सिंह राशिको ठुलो तागत भनेको सिद्धान्त, अनुशासन र आत्मविश्वास हो र ठुलो कमजोरी भनेको अहंकार, कठोरता र म सही भन्ने प्रवृत्ति। यदि सिंहले यो कमजोरी नियन्त्रण गर्यो भने उनीहरूले अचुक सफलता प्राप्त गर्छन्। अब कुरा गरौँ प्रेम र विवाहको।
सिंह राशिको प्रेम स्वभाव अत्यन्तै निष्ठावान, गहिरो, समर्पित तर गर्व र स्वाभिमानबाट चल्ने। यदि साथीले सम्मान दिएन भने सिंहको मन तुरुन्तै चिसिन्छ। विवाह अघि धेरै सिंह राशिका जातकले 2-3 पटक प्रेममा चोट पाउँछन्, किनकि उनीहरू साँचो प्रेम खोज्छन्। विवाहपछि सिंह राशिका जातकहरू घरप्रति जिम्मेवार, परिवारप्रति समर्पित, आर्थिक नमिठो समय आए पनि परिवारलाई सुरक्षित राख्ने क्षमता सिंह राशिका जातकले अवश्य राख्दछ। तर विवाहमा सिंह राशिका जातकले एउटा कुरा सधैँ चाहन्छ, आदर, इमान्दारी र विश्वास। यदि साथीले त्यही दियो भने सिंह जीवनभर उत्तिकै निष्ठावान प्रेमी हेरचाह गर्ने बन्दछ। अब कुरा गरौँ धन, समृद्धि र भाग्यको। सिंह राशिको धन भाग्य 30 वर्षपछि खुल्छ। 20 देखि 30 वर्ष बीचमा एक प्रकारको उतार चढाव आउनेछ। कमाइ पनि टिक्दैन, कारण मन अनुसार खर्च गर्ने स्वभाव हुन्छ। तर 30 देखि 35 वर्षपछि सिंहको जीवन स्थिर भएर सञ्चित धन बढ्न थाल्छ। 40 देखि 50 को बीचमा सिंहको सुनौलो आर्थिक समय, घर, गाडी, जग्गा, व्यापार, व्यवसाय सबै कुरा प्रगति हुन्छ। यो राशिले कमाइमा ढिलो भए पनि अन्त्यमा पक्कै नै धेरै कमाउँछ। अब स्वास्थ्य अवस्थाको कुरा गरौँ। सिंह राशिको मुख्य कमजोर अङ्ग मुटु, रक्तचाप, आँखा, मेरुदण्ड र टाउको दुखाइ हो। 40 वर्षपछि यसतिर विशेष गरी यी राशिका जातकहरूले ध्यान दिनुपर्छ। मानसिक तनाव पनि सिंहले धेरै लुकाएर राख्छ, जो पछि समस्यामा रूपान्तरण हुन्छ। अब सिंह राशिका लागि योग, ध्यान, सूर्यलाई अर्घ अत्यन्तै महत्त्वपूर्ण छ। अब कुरा गरौँ अन्त्यमा उत्तरार्ध जीवनको अन्तिम चरण। सिंह राशिको अन्तिम जीवन शान्त, सम्मानित र स्थिर हुन्छ। यो राशिका जातकहरू 50 वर्षपछि अन्तरात्माबाट धेरै परिपक्व हुन्छन्। समाजमा सम्मान, परिवारमा प्रेम र अन्त्यमा शान्त जीवन जिउने अवसर पाउँछन्। 70 वर्षपछि आध्यात्मिकता बढ्छ र उनीहरूको मन जीवन, उद्धार, सार, सन्देश, चरित्र निर्माणतर्फ केन्द्रित हुन्छ। अब सिंह राशिको भाग्य खुल्ने उमेर, सबैभन्दा भाग्यशाली उमेर 16 वर्ष, पहिलो चमक, त्यस पछाडि 24 वर्ष अचानक अवसर, त्यस पछाडि 28 र 30 को बीचमा जीवन बदल्ने एक प्रकारको निर्णय आउँछ। 32 देखि 35 वर्ष स्थिरता, 40 देखि 50 शिखर सफलता, 58 पछि आध्यात्मिक सम्पन्नता। यो थियो सिंह राशिको जन्मदेखि मृत्युसम्मको सम्पूर्ण जीवन यात्रा। यदि तपाईँ सिंह राशिको हुनुहुन्छ या तपाईँका परिवार, साथी, प्रेमी प्रेमिका यस राशिका छन् भने यो जानकारी निश्चित रूपमा उनीहरूको जीवन बुझ्न मद्दत गर्छ। अब तपाईँ भन्नुहोस्, अर्को कुन राशिको जीवन यात्रा आफ्नो एस्ट्रो ओस्ती च्यानलमा सुन्न चाहनुहुन्छ, कुन विषयमा गहिरो विश्लेषण चाहनुहुन्छ, कमेन्टमा लेख्न नभुल्नुहोला र सब्सक्राइब गरेर एस्ट्रो ओस्ती च्यानलमा जोडिनुहोला। अर्को भिडियोमा यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।